Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Today we have lentil and chicken for curry and rice. Please keep watching our video. Thank you. Let's go cook. ल शर्मिला, अब खानाहरू पकाउने होइन? सानो भाइ के गर्दैछौ? गेम मात्रै हो।
दाल ल्याउनु पर्यो।
Sharmila going to cook lentil.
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 रातो दाल के हो?
बोक्छु, धेरै हुन्छ। लेन्टिल दाल। Going to lentil दाल। पालक चिलो।
तर मैले त आजै बिहानै आफ्नो नङ काटेकी थिएँ। मलाई त थाहै भएन यति छिटो कसरी बढ्यो। रुहीले एउटा भाले बाख्रामा यदि तिमीले नङ काटेकी भए यति छिटो कसरी बढ्थ्यो? जाऊ, अहिले नै क्लास बाहिर गएर हात माथि उचालेर। रुही बाहिर गएर घाममा हात माथि उचालेर बसिन्। तर एकदमै कडा धुप र गर्मीका कारण रुही चक्कर लागेर लडिन्। टिचरले उनलाई चालेर गइन्।
हेर्नुहोस्, घामले गर्दा उनलाई लु लागेछ। यहाँ केही दबाईहरू छ, यसलाई समयमा दिनुहोला।
दबाई दिएर रुहीलाई टिचरले आफ्नो घर पठाइदिइन्। साथै भनिन् कि भोलिदेखि आफ्नो नङ काटेर आउनु। रुहीले फेरि आफ्नो नङ काटिन् र स्कुल गइन्। तर म्याडम, मैले त साँच्चै भनिरहेकी छु, मैले आजै आफ्नो नङ काटिरहेकी थिएँ। उदास भएर रुही जङ्गलको नदी किनारमा बस्छिन् र उनको नङ त्यति बेलै एक एक इन्च अझै बढ्दै थियो। त्यति बेलै उनको कानमा एउटा आवाज पर्छ। रुहीको ध्यान त्यतापट्टि जान्छ।
कसैले मलाई बचाऊ, म डुब्दैछु, म तैरिन आउँदैन।
पौडिन त मलाई पनि आउँदैन, म तिम्रो मद्दत कसरी गरौँ?
तिम्रो नङलाई भन न, उसले बचाउँछ मलाई, छिटो।
र पानीको बीचमा बाँदर कहाँ पुग्यो, जसलाई समातेर बाँदर बाहिर आए।
तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले मेरो ज्यान बचायौ। हुन्छौ, साँच्चीकै हुनेछ।
This is oil.
साँच्चै? यो कुरा भन्नको लागि तिमीलाई धेरै धेरै धन्यवाद। फुल खाइन् र केही आफ्नो बाबाको लागि पनि राखिन्।
Rice, rice. उचाल न त्यो।
हुन्छ होला त्यो मसलै।
जल्छ क्या।
कहिले?
Water, salt, turmeric powder.
राख्नु पनि
पाक्यो दाल पनि। अब त त्यत्तिकै फ्याँकेको होला नि।
रहर पुगेको भयो नि हुनु त अब। यस्तो लागिरहन्छ त्यो त मान्छेले सबै लगाएको। अर्को जोडिने यिनीमा कता गएछ अझ? त्यत्तिकै बच्चा त खेल्दैछ बस्छ। आउनु बाहिर चारो धेरै खाने रहेछ हौ यिनीहरूले त, ठुलो भएपछि त। एक बोरा त खाइसक्यो। कति किलो छ यो? 2 किलो जति चाहिँ छ ठ्याक्कै। ल, पोल्नुपर्छ कि होइन? यिनीमा कता गयो बोलाउने?
हेङ्की कहाँ छ भाइको?
हेङ्की त मान्छे गएको ल।
सिटी लागेन फ्याँकेको।
रिदमलाई पनि लिएर आएको? ए रिदम।
आमा हौ। पानी खाइदेऊ त मलाई।
पानी खनाइदिनु।
ल एकछिन है, एकछिन है नानी। यो त भइहाल्यो पनि नि। खानु
बाई बाई।
यो पाठा चाहिँ कस्तो पुरा खेद्नु पऱ्यो।
मलाई हटस्पट खोल्दै त।
एक छाक बनायो, एक छाक पकाएर पनि लामो लामो चाहिँ केटाकेटीहरूलाई यस्तो चाहिँ। ए यसको त फित्ता फुटेछ र त।
भाँडा मलाई चाहन्छु।
ल त खाऊ खाऊ।
काका भन त नानी,
बाटे।
काका काका हो नानी, काका भन्नुपर्छ के।
बाटे।
काका भन, काका काका भन न नानी,
काका। काका। बाटे।
काका हो नानी।
चक्कु चाहियो कि झोपी काट्छु? के चाहियो? चक्कु। खाएको रिदम। हात धोएर आउनुपर्छ।
लुगा भाइ पनि
मेरो चप्पल हरायो। को हो त्यो मान्छे?
चप्पल, चप्पल अघि नै लाउँदै थिएन होला।
रिदमलाई पानी।
अब यही भात त सिटी लाग्दै थिएन।
खै छोरी त हाल्दै गर्नु। यो ए यो हामी हुँदैन। चिस पनि यो रिदम हो। छामी हेर त।
फेरि भन त।
माम ल्याउन गयो नानी हो।
हुन्छ।
लु माम।
रिदम यहाँ बस्ने गर्नु ल, म तिम्रो माम ल्याइदिन्छु।
यो भदाइ ल्याइदियो।
अनि लु भटाइले म लगिदिन्छु।
ल तिमीलाई नेपाल लगेर जाऊ।
दादी
ए सानोलाई
ती
सानो
आम्मा गर्ने
लु खाऊ। आम्मा आम्मा गरेर लु है, बिरालोलाई पनि दिनुपर्छ।
खै उता भात त, भात ल्याइदिन्छु।
लु भात खा माम, माम खा बिरालो। मासु खाएको छ कि?
ल्याइदिन्छु।
मासु खाएर खाँदैन आज,
ल अहिले खान्छ एकछिन आएर।
अगाएको छ।
हजुर म्याउ म्याउ आयो।
म्याउ ए ल म्याउ आयो, लु खाऊ माम।
आम्मा अब हामी मामा आम्मा गर्ने नि।
नानी निनी डन। Mom, mom. यो भात आएको भए हुन्थ्यो।
के भयो?
मुनु, निनी, हजुर, मनी, पानी। बस, निनी, बस, दादा, बस।
हजुर
खाँदैछ।
लडिन्छ कता तलपट्टि।
पछि गएछ नानीहरू चाहिँ के दिनु
केही चाहिँदैन।
पुग्यो?
के भयो? फ्याँक्दिएकै।
त्यस्तै मासु हो क्या त। नअङ्गे चाकु भएछ। म त निक्लिनु पो मारो।
ल
खाना खाएको?
खाइसक्यो भने हात धोइदियो भाइको पनि।
लैजाऊ भाइको
खाने कि नखाने? नखाने?
Money.
अब म बोक्छु।
बिस्तारै हिँड्छ, तिम्रो थाहा छ म लडाउँछ।
राखिदेऊ।
म त्यही छु एउटा थाल बोक्छ।
खाने।